छ। अनि यो भने पाउर आमाको भनेको आमाले दिने कोसेली हो। जुन आमाले प्रेमले दिन्छ त्यो कोसेली, त्यसले एकदम स्वास्थ्यलाई नि राम्रो हुन्छ, सबै कुरालाई राम्रो हुन्छ।
माइती जाँदाखेरि पठाउने कोसेली भने जस्तो।
पठाउने कोसेली हामी जे लान्थ्यौँ डोकामा बोकेर, घोडामा, डोलीमा, जेमा लान्थ्यौँ, पाउर लिएर जान्थ्यौँ।
हो हो
यिनीहरू कोसेली लिएर जाने चलन छ। त्यसैले मैले युनिक नाम पनि भएछ अहिले पाउर आमाको।
हो। अहिले त यो कोसेली शब्द लगभग हराइसके जस्तो हो नि होइन, एक प्रकारले।
हजुर हजुर, त्यसैले मैले अब यो पाउरलाई चाहिँ पावर भन्नुहुन्छ, तर त्यो होइन, पाउर भने कोसेली हो।
यो रैथाने शब्द हो पावर भने।
हजुर, रैथाने हो, रैथाने बजारमा पाउर लिएर आएको छु म।
ए के हो ठ्याक्कै यो चाहिँ के हो दिदी खासमा यो अब?
यो सातु हो सर।
हजुर
यो सातु कस्तो छ नि, हामी कहाँ चारवटा फ्लेभरको सातु छ है, जसमा यो मिक्स सातु भन्छौँ हामी।
हजुर हजुर।
यसमा चाहिँ हामी 15 चिज मिसाएको छौँ, जसमा सुपरफुड अन्न त भइहाल्यो, त्यसमा ज्वानो, मेथी, सोफहरू पनि मिलाएको हुन्छ र हामी यो ट्रेनिङ लिएर बनाएको हो।
हो
अनि यसमा हाम्रो फुड टेक्नोलोजीले पनि हेर्नुहुन्छ र कति मात्रा मिलाएर खानु उपयुक्त हुन्छ भनेर उहाँले रिसर्च गरेर हामीलाई सिकाएको हो। हामी ट्रेनिङ लिएर बनाएको हो। अर्को हामी कहाँ
ए यो भनेपछि झ्याप्पै आफूलाई मन लागे जसरी नि खानु भएन, खानु भयो नि त।
खानु भयो, बनाउन चाहिँ हामी त्यसरी बनाएको, खानु भयो।
ए ए ए हजुर
अनि हामी कहाँ एउटा छ युरिक एसिडले खाने है।
हजुर।
यसमा चाहिँ कस्तो भने कागुनो, यहाँ हेर्छु, जौ छ, फापर छ, कोदो छ, कागुनो छ, चिनो छ, गहुँ छ है।
ए
अनि यो चाहिँ युरिक एसिडलाई पनि खान मिल्ने, अलिकति सातु खान मन लाग्छ अथवा केही हुन्छ भने मिल्दैन, युरिक एसिड बढ्छ भन्नेलाई यो लिएर आएका छौँ।
ए हजुर। ए हजुर।
अनि हामी यो चनाको सातुलाई विदेशबाट आउँछ र यो भन्छ कि यो प्रोटिन पाउडर भनेर आउँछ है, प्रोटिन पाउडर भनेर आउँछ, त्यो केही पनि होइन, यो चनाको सातु खाए हुन्छ।
ए हो हो, बजारमा प्रोटिन पाउडर। ए
अनि यसलाई जसरी नै खान सकिन्छ सर। बच्चाहरूले खाँदैन भने स्मुदी बनाएर खान मिल्छ। यसलाई फ्रुट राखेर, दुध राखेर, केरा राखेर, अनि अलिकति चिसो चिसो गर्मीमा चिसो गराएर खान सकिन्छ।
हजुर।
यसमा पुदिना राखेर जलजिरा गराएर सर्बत खान सकिन्छ।